गन्तीको पुस्तक। पुस्तक परिचय। प्रस्थानको पुस्तकमा अन्त भएको घटनाको सिलसिलाको सुरुवात गन्तीको पुस्तकले गर्दछ। यस पुस्तकमा कुलहरूको जनसङ्ख्या, पुजाहारीहरू र लेवीहरूको सङ्ख्या र अरू कुराहरूको तथ्याङ्कको वर्णन गरिएको हुनाले यस पुस्तकको नाम गन्ती हुन गएको हो। यस पुस्तकमा विशेष गरी तथ्याङ्कको वर्णन, घटनाहरूको वर्णन, कथात्मक र धार्मिक विधि अथवा नागरिक नियमहरू समावेश छन्। यस पुस्तकलाई अध्ययन गर्दा तीन खण्डमा विभाजन गर्दा असल हुन्छ। पहिलो कुरा, 1 अध्यायदेखि 10 अध्यायसम्म यात्राको लागि आफैलाई कसरी तयार गर्ने भन्ने बारे शिक्षा। दोस्रो कुरो, 11 अध्यायदेखि 21 अध्यायसम्म इजरायलीहरूको गणगण र परमेश्वरको जाँच र अनुशासन। तेस्रो कुरो, 22 अध्यायदेखि 36 अध्यायसम्म प्रतिज्ञाको देशलाई कब्जा गर्ने र बसोबास गर्ने बारे शिक्षा। गन्तीको पुस्तक अध्याय 1। कुल कुलका गन्ती। इजरायलीहरू मिश्रबाट आएको दोस्रो वर्षको दोस्रो महिनाको पहिलो दिनमा सिनैको मरुभूमिमा भेट हुने पालमा परमप्रभु मोशासित बोल्नुभयो। उहाँले भन्नुभयो, समस्त इजरायली समुदायमा पुरुषहरूको गणना तिनीहरूका वंश वंश र परिवार परिवार अनुसार हरेकको नाउँ लेखेर गर। इजरायलमा 20 वर्ष र उँभोका लडाईँमा जान सक्ने सबै पुरुषलाई हारून र तैँले दल दल गरी गन्ती गर। सबै कुलहरूबाट एक एक व्यक्ति प्रत्येक आफ्नो परिवारको मुखियाले तिमीहरूलाई सहयोग गरून्। तिमीहरूलाई सहयोग दिनेहरूको नाउँ यिनै हुन्। रुबेनको कुलबाट शदेऊरकी छोरो अलीसूर, सिमियोनको कुलबाट सुरीशदैको छोरो सलुमिएल, यहूदाको कुलबाट अमीनादाबको छोरा नहशोन, इसाखारको कुलबाट सुआरको छोरो नतनेल, जबूलूनको कुलबाट हेलोनको छोरा अलीआब, योसेफका छोराहरूबाट एप्राइमको कुलबाट अमीहूदको छोरा एलीशामा, मनश्शेको कुलबाट पदासूरको छोरा गमलिएल, बिन्यामिनको कुलबाट गिदेओनीका छोरा अबीदान, दानको कुलबाट अम्मीशद्दैको छोरो अहिएजेर, आशेरको कुलबाट ओक्रानको छोरा पगिएल, गादको कुलबाट दुएलको छोरो एल्यासाप, नप्तालीको कुलबाट एनानको छोरा अहीरा। इजरायलको समुदायबाट छानिएका आआफ्नो पैतृक कुलका नायकहरू यिनै हुन्। माथि नाउँ तोकिएका यी मानिसहरूलाई मोशा र हारूनले लिए अनि दोस्रो महिनाको पहिलो दिनमा जम्मै समुदायलाई तिनीहरूले एकसाथ भेला गरे। मानिसहरूले आआफ्ना पुर्खाको कुल र परिवार जनाए र 20 वर्ष र त्यसभन्दा उँभोको हरेकको नाउँ दर्ता गरे। परमप्रभुले आज्ञा गर्नुभए बमोजिम मोशाले सिनैको उजाड स्थानमा तिनीहरूलाई गणना गरे। इजरायलका जेठा छोरा रुबेनका सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। रुबेनको कुलबाटको सङ्ख्या 46,500 थियो। सिमियोनको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। सिमियोनको कुलबाटको सङ्ख्या 59,300 थियो। गादका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। गादको कुलबाट सङ्ख्या 45,650 थियो। यहूदाका सन्तानबाट 20 वर्ष र उँभोको लडाईँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। यहूदाको कुलबाटको सङ्ख्या 74,600 थियो। इसाखारको सन्तानबाट 20 वर्ष र त्यसभन्दा उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। इसाखारको कुलबाटको सङ्ख्या 54,400 थियो। जबुलूनका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। जबुलूनको कुलबाटको सङ्ख्या 57,400 थियो। योसेफका छोराहरूबाट एफ्राइमका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। एफ्राइमको कुलबाटको सङ्ख्या 40,500 थियो। मनश्शेका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। मनश्शेको कुलबाटको सङ्ख्या 32,200 थियो। बिन्यामिनका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। बिन्यामिनको कुलबाटको सङ्ख्या 35,400 थियो। दानका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। दानको कुलबाटको सङ्ख्या 62,700 थियो। आशेरका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। आशेरको कुलबाटको सङ्ख्या 41,500 थियो। नप्तालीका सन्तानबाट 20 वर्ष र उँभोको लडाइँमा जान सक्ने हरेक पुरुषको नाउँ तिनीहरूका पुर्खाको कुल र परिवार अनुसार दर्ता गरियो। नप्तालीका सन्तानबाटको सङ्ख्या 53,400 थियो। आआफ्नो परिवारका इजरायलका 12 कुल नायकहरू तथा मोशा र हारूनले गन्ती गरेका समस्त मानिसहरूका जनसङ्ख्या यही हो। 20 वर्ष र त्यसभन्दा उँभोका लडाइँमा जान सक्ने सबै पुरुषहरू आआफ्नो परिवार अनुसार गन्ती गरियो। तिनीहरूको सङ्ख्या जम्मा 6,03,550 थियो। लेबीका परिवारहरू चाहिँ अरूहरूसित गनिएनन्, किनभने परमप्रभुले मोशालाई भन्नुभएको थियो, लेबीको कुल चाहिँ तैँले नगन्नु र इजरायलीहरू सँगसँगै तिनीहरूको जनसङ्ख्या नलिनु। तर तैँले लेबीहरूलाई गवाहीको मण्डप र त्यसका सबै सरसामानमाथि नियुक्त गर्नु। मण्डप त्यसका सबै सरसामान समेत तिनीहरूले नै बोकुन्, तिनीहरूले त्यसको रेखदेख गरून्। तिनीहरूले आफ्नो पाल मण्डपकै वरिपरि लगाउन्। मण्डप अघि लाँदा लेबीहरूले त्यो उलेलुन् र मण्डप खडा गर्ने बेलामा लेबीहरूले नै त्यो खडा गरून्। मण्डपको नजिक आउने अन्य मानिस मारियोस्। इजरायलीहरूले आफ्नो दलको समूहभित्र र आफ्नो झन्डाको छेउछाउमा आफ्नो शिविर लगाउन्, तर लेबीहरूले चाहिँ गवाहीका मण्डपको वरिपरि आफ्नो शिविर लगाउन्, ताकि इजरायलीहरूको समुदायमाथि क्रोध नपरोस्। लेबीहरूले नै गवाहीको मण्डपको सेवा टहलको जिम्मा लिउन्। परमप्रभुले मोशालाई दिनुभएको सबै आज्ञा बमोजिम नै इजरायलीहरूले गरे। गन्तीको पुस्तक अध्याय 2। कुल कुलका छाउनीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, इजरायलीहरू प्रत्येकले आफ्नो परिवारको ध्वजाको साथमा आआफ्नो झन्डाको मुनतिर पाल टाँगोस्। तिनीहरूले भेट हुने पालका चारैतिर आआफ्नो पाल टाँगुन्। पूर्वतिर घाम झुल्किनेपट्टि यहूदाको शिविरका दलहरूले तिनीहरूको झन्डाको मुनतिर छाउनी हालुन्। यहूदाका मानिसहरूका कुलनायक अम्मीनादाबका छोरा नहशोन हुन्। गन्ती अनुसार तिनको दल 74,600 छन्। तिनको नजिकै इसाखारको कुलको पाल ठड्याओस्। इसाखारका कुलनायक सुआरका छोरा नतनेल हुन्। गन्ती अनुसार तिनको दल 54,000 छन्। त्यसपछि जबूलूनको कुल होस्। जबूलूनका कुलनायक हेलोनका छोरा एलीआब हुन्। गन्ती अनुसार तिनको दल 57,400 छन्। यहूदाका शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार 1,86,400 छन्। यिनीहरू नै अघि अघि हिँडेर जानेछन्। दक्षिणतिर रुबेनको शिविरका दलहरू तिनीहरूको झन्डामुनि हुनेछन्। रुबेनका मानिसहरूको कुलनायक शदेऊरका छोरा एलीसूर हुन्। गन्ती अनुसार तिनको दल 46,500 छन्। तिनको नजिकै सिमियोनको कुलले पाल ठड्याओस्। सिमियोनका मानिसहरूका कुलनायक सूरीशद्दैका छोरा सलूमीएल हुन्। गन्ती अनुसार तिनको दल 59,300 छन्। त्यसपछि गादको कुल होस्। गादका मानिसहरूका कुलनायक दुएलका छोरा एल्यासाप हुन्। गन्ती अनुसार तिनका दल 45,650 छन्। रुबेनको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दल अनुसार 1,51,450 छ। यिनीहरू दोस्रो लस्करमा हिँड्नेछन्। तब छाउनीहरूका बीचमा लेबीहरूको छाउनीको साथसाथै भेट हुने पाल हिँडोस्। तिनीहरूले पाल टाँगेअनुसार आआफ्नो झन्डामुनि हरेक मानिस आआफ्नो ठाउँमा हिँडोस्। पश्चिमतिर एफ्राइमको शिविरका दलहरू तिनीहरूको झन्डामुनि हुनेछन्। एफ्राइमका मानिसहरूका कुलको कुलनायक अमीहूदका छोरा एलीशामा हुन्। गन्ती अनुसार तिनको दल 40,500 छन्। तिनको नजिक मनश्शेको कुल होस्। मनश्शेका मानिसहरूका कुलनायक पदासूरका छोरा गमलिएल हुन्। गन्ती अनुसार तिनको दल 32,200 छन्। त्यसपछि बिन्यामिनको कुल होस्। बिन्यामिनका मानिसहरूका कुलनायक गिदेओनीका छोरा अबीदान हुन्। गन्ती अनुसार तिनको दल 35,400 छन्। एफ्राइमको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या आआफ्नो दलअनुसार 1,08,100 छ। यिनीहरू तेस्रो लस्करमा हिँड्नेछन्। उत्तरतिर दानको शिविरका दलहरू तिनीहरूको झन्डा मुनि हुनेछन्। दानका मानिसहरूका कुलनायक अम्मीशद्दैका छोरा अहिएजेर हुन्। गन्ती अनुसार तिनको दल 62,700 छन्। तिनको नजिकै आशेरको कुलले पाल ठड्याओस्। आशेरका मानिसहरूका कुलनायक ओक्रानका छोरा पगिएल हुन्। गन्ती अनुसार तिनको दल 41,500 छन्। त्यसपछि नप्तालीका कुल होस्। नप्तालीका मानिसहरूका कुलनायक एनानका छोरा अहिरा हुन्। गन्ती अनुसार तिनको दल 53,400 छन्। दानको शिविरमा गनिएकाहरूको जम्मै सङ्ख्या 1,57,600 छ। यिनीहरू चाहिँ आआफ्नो झन्डामुनि सबैभन्दा पछाडि हिँड्नेछन्। इजरायलीहरूका आआफ्ना परिवार अनुसार गनिएका यिनै हुन्। आआफ्ना दल अनुसार छाउनी छाउनीमा गनिएकाहरू जम्मा 6,03,550 छन्। तर परमप्रभुले मोशालाई आज्ञा गर्नुभए मुताबिक इजरायलीहरूका साथमा लेबीहरू गनिएका थिएनन्।
परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम इजरायलीहरूले आआफ्नो झन्डाको नजिक पाल टाङ्ने गरे। त्यसै गरी आआफ्ना वंश र परिवार अनुसार तिनीहरू हिँड्ने गरे। गन्तीको पुस्तक अध्याय 3। लेवीहरू। परमप्रभुले मोशासँग सिनै पर्वतमा कुरा गर्नुभएको समयमा हारून र मोशाका परिवारका विवरण यही हो। हारूनका छोराहरूको नाउँ यिनै हुन्, जेठा नादाब, अबीहू, एलाजार र इतामार। हारूनका अभिषेक गरिएका पुजाहारी छोराहरू जो पुजाहारी भएर सेवा गर्नलाई नियुक्त भएका थिए, तिनीहरूको नाउँ यिनै हुन्। तर नादाब र अबीहू सिनैको उजाड स्थानमा परमप्रभुको सामुन्ने अपवित्र आगोले बलि चढाउँदा उहाँकै सामुन्ने मरे अनि तिनीहरूका सन्तान थिएन। त्यसैले एलाजार र इतामार मात्र आफ्ना बुवा हारूनको जीवनकालमा पुजाहारीको सेवा गर्थे। परमप्रभुले मोशालाई भन्नुभयो, लेवीको कुललाई यहाँ नजिकै ले अनि तिनीहरूलाई हारून पुजाहारीको सामु खडा गर र तिनीहरूले त्यसलाई सहायता गरून्। पवित्र वासस्थानको सेवा गर्दा तिनीहरूले हारून र सारा समुदायको निम्ति भेट हुने पालमा कामकाज गर्नेछन्। भेट हुने पालको सबै सामानको जिम्मा तिनीहरूले लिनेछन् र पवित्र वासस्थानको काम गरेर इजरायलीहरूको दायित्व पुरा गर्नेछ। इजरायलीहरूबाट विशेष रूपले छुट्याएको हुनाले लेवीहरू हारून र त्यसका छोराहरूलाई दिइहाल्नु। तैँले हारून र त्यसका छोराहरूलाई पुजाहारी पदमा सेवा गर्न नियुक्त गर। तिनीहरू बाहेक अन्य कोही पवित्र स्थानको नजिक आए त्यो मानिस मारियोस्। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमा पहिले जन्मेर गर्भ खोल्ने पुरुषहरू सबैका सट्टामा मैले लेवीहरूलाई इजरायलीहरूका बीचबाट लिएको छु। यसैले लेवीहरू मेरै हुन्, किनकि सबै पहिले जन्मने मेरा हुन्। मिश्रका पहिले जन्मेका सबैलाई मारेको दिन मैले इजरायलका मान्छे र पशु दुवैका पहिला जन्मेकाहरूलाई मेरै निम्ति अलग गरेको थिएँ। तिनीहरू मेरा हुन्, म परमप्रभु हुँ। सिनैको उजाड स्थानमा परमप्रभुले मोशालाई भन्नुभयो, लेवीहरूलाई आआफ्ना परिवार र वंश गरी गन्ती गर। 1 महिना र त्यसदेखि बढी उमेरको हरेक पुरुष तैँले गन्नु। यसरी आफूले आज्ञा पाए झैँ परमप्रभुको वचनअनुसार मोशाले तिनीहरूको गन्ती गरे। लेवीका छोराहरूको नाउँ यिनै हुन्, गेर्शोन, कहात र मरारी। गेर्शोनका वंशहरूका नाउँ यिनै हुन्, लिब्नी र सिमी। कहातका वंशहरू अम्राम, इस्हार, हेब्रोन र अजिएल। मरारीका वंशहरू महली र मुसी। लेवीका वंशहरू आआफ्ना परिवार अनुसार यिनै हुन्। गेर्शोनबाट लिब्नी र सिमीहरूका वंश भए। गेर्शोनका वंशहरू यिनै हुन्। 1 महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 7,500 थिए। गेर्शोनका वंशहरूले आफ्ना पाल पवित्र वासस्थानको पछि पश्चिमपट्टि टाङ्नु पर्थ्यो। गेर्शोनीहरूका परिवारहरूका मुखिया लाएलका छोरा एल्यासाप थिए। भेट हुने पालमा गेर्शोनीहरूलाई पवित्र वासस्थान, पाल, त्यसको छत, भेट हुने पालको ढोकामा भएको पर्दा, चोकका पर्दाहरू, पवित्र वासस्थान र वेदीको वरिपरि भएको चौकको ढोकाको पर्दा, डोरीहरू र यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरूको जिम्मा थियो।
कहातबाट आम्राम, इसहारी, हेब्रोनी र उज्जीएलीहरूका वंश भए। कहातका वंशहरू यिनै हुन्। एक महिना र उँभोका पुरुषहरूको गन्ती अनुसार ती 8,600 थिए। कहातीहरूलाई पवित्र स्थानको जिम्मा थियो। कहातका वंशहरूले पवित्र वासस्थानको दक्षिणपट्टि पाल टाङ्नु पर्थ्यो। कहातीहरूका परिवारहरूका मुखिया उज्जीएलका छोरा एलिजापान थिए। सन्दुक, टेबुल, सामदान, वेदीहरू र तिनीहरूले सेवा गर्दा पवित्र स्थानका चाहिने सामग्रीहरू, पर्दा अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै सरसामानहरू तिनीहरूको जिम्मामा थिए। हारून पुजारीका छोरा एलाजार चाहिँ लेवी कुलका प्रधान नायक थिए। पवित्र स्थानको रेखदेख गर्ने सबैजनामाथि अधिकार गर्न तिनी नियुक्त भए। मरारीबाट महली र मुशीहरूका वंश भए। मरारीका वंशहरू यिनै हुन्। एक महिना र त्यसभन्दा उँभोका पुरुषहरूको गन्ती अनुसार ती 6,200 थिए। मरारीहरूका परिवारहरूका मुखिया अबीहेलका छोरा सुरिएल थिए। तिनीहरूले पवित्र वासस्थानको उत्तरपट्टि पाल टाङ्नु पर्थ्यो। मरारीहरूलाई पवित्र वासस्थानका फल्याकहरू, बारहरू, खामाहरू, आधारहरू र त्यसका सबै सरसामान अनि यिनीहरूको प्रयोग सम्बन्धी सबै कुराहरू, चारैतिरका चोकका खामाहरू, तिनका आधारहरू, किल्लाहरू र डोरीहरूको जिम्मा थियो। पवित्र वासस्थानको पूर्वतिर भेट हुने पालको अघि घाम झुल्कनेपट्टि मोशा, हारून र तिनका छोराहरूले पाल टाङ्नु पर्थ्यो। तिनीहरूलाई इजरायलीहरूका निम्ति पवित्र स्थानको जिम्मा थियो। त्यसको नजिक आउने अन्य मानिस मारियोस्। मोशा र हारूनले परमप्रभुको आज्ञा बमोजिम गनेका एक महिना र उँभोका उमेरका लेवीहरूको जम्मै सङ्ख्या 22,000 थियो। तब परमप्रभुले मोशालाई भन्नुभयो, एक महिना र उँभोका इजरायलीहरूका सबै जेठो जेठो छोराहरूलाई तिनीहरूका नाउँ समेत गन्ती गर। इजरायलीहरूका जेठाहरूका सट्टामा तैँले लेवीहरूलाई ले। यसरी नै इजरायलीहरूका गाईबस्तुका पहिले ब्याएकाहरूका सट्टामा लेवीहरूका गाईबस्तु ले। म परमप्रभु हुँ। यसकारण परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम तिनले इजरायलीहरूका जेठा जेठाहरूको गन्ती गरे। एक महिना र बढी उमेरका जेठा जेठाको नाउँ अनुसारको जम्मै सङ्ख्या 22,273 थियो। फेरि परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूका जेठा छोराहरूका सट्टामा लेवीहरू र तिनीहरूका गाईबस्तुहरूका सट्टा लेवीहरूका गाईबस्तुहरू ले। लेवीहरू चाहिँ मेरा हुनेछन्, म परमप्रभु हुँ। अनि लेवीहरूको गन्तीबाट बेसी भएका इजरायलीहरूका 273 जना जेठा छोराहरूका छुटकाराको निम्ति पवित्र स्थानको सेकेल बमोजिम तैँले प्रत्येकको निम्ति 5 सेकेल ले। एक सेकेल 20 गेराको हुन्छ। अनि थप मारिएका इजरायलीहरूका छुटकाराको दाम चाहिँ तैँले हारून र त्यसका छोराहरूलाई दिनु। यसरी लेवीहरूद्वारा छुटकारा दिएकाहरूका उब्रेका जनहरूबाट मोशाले छुटकाराको पैसा लिए। तिनले इजरायलीहरूका जेठा जेठाहरूका चाँदी जम्मा गरे, जो पवित्र स्थानको सेकेल बमोजिम 1365 सेकेल थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ त्यो छुटकाराको पैसा तिनले हारून र तिनका छोराहरूलाई दिए। गन्तीको पुस्तक अध्याय 4। कहातीहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेवीहरूमध्येबाट कहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गर। ती भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई गन्ती गर। भेट हुने पालमा अति पवित्र कुराहरूको जिम्मा लिने कहातीहरूको काम हो। छाउनी प्रस्थान गर्दा हारून र त्यसका छोराहरू भित्र गएर छेक्ने पर्दा उतारी गवाहीको सन्दुक त्यसैले ढाकिदेऊन्। तिनीहरूले त्यसमाथि सिलको छाला हालिदेऊन् अनि त्यसमाथि पुरै निलो रङको कपडाले ढाकिदेऊन्। तिनीहरूले उपस्थितिका रोटीको टेबलमाथि एउटा निलो कपडा ओछ्याई त्यसमाथि थालहरू, धुपौराहरू, बाटाहरू र अर्धबलिका कचौराहरू राखुन् र सधैँ त्यही रहने रोटी त्यसमाथि रहोस्। तिनीहरूले तीमाथि रातो रङको कपडा ओछ्याई त्यसमाथि सिलका छाला हालिदेऊन् र टेबलका डन्डीहरू लगाइदेऊन्। तिनीहरूले निलो कपडा लिएर बत्तीको सामदान, त्यसका बत्तीहरू र त्यसका सलेदाका चिम्टा, मोसोदानी र सबै तेलका भाँडाहरू ढाकिदेऊन्। त्यसपछि तिनीहरूले सामदानलाई त्यसका सबै सरसामानहरू समेत सिलको छालाले बेरेर डाँडीमाथि राखिदेऊन्। तिनीहरूले सुनको वेदीमाथि निलो कपडा ओछ्याएर सिलको छालाले ढाकिदेऊन् र त्यसका डन्डीहरू आफ्ना स्थानमा हालिदेऊन्। पवित्र स्थानमा तिनीहरूले प्रयोग गर्ने सबै सेवाका सामानहरू लिएर तिनलाई निलो कपडामा राखी सिलको छालाले ढाकेर तिनलाई डाँडीमाथि राखिदेऊन्। तिनीहरूले काँसको वेदीबाट खरानी झिकेर त्यसमाथि बैजनी रङको कपडा ओछ्याउन्। त्यसमाथि तिनीहरूले वेदीको सेवा गर्दा प्रयोग गर्ने सबै भाँडाहरू अर्थात् आगो राख्ने पात्रहरू, मासु उठाउने काँटाहरू, बेल्चाहरू, छर्कने बाटाहरू र वेदीका सबै भाँडाकुँडाहरू राखिदेऊन् र त्यसमाथि तिनीहरूले सिलको छाला ओछ्याएर त्यसका डन्डीहरू आफ्ना स्थानमा राखुन्। छाउनी प्रस्थान हुने बेलामा हारून र त्यसका छोराहरूले पवित्र स्थानका सबै पवित्र सरसामानहरू ढाकेपछि कहातीहरूले ती बोक्न आउन्। तर तिनीहरूले पवित्र कुराहरू नछोउन्, नत्र त तिनीहरू मर्नेछन्। भेट हुने पालका सबै कुराहरू कहातीहरूले बोकुन्। हारून पुजाहारीको छोरा एलाजारको जिम्मामा सुम्पिएका कुराहरू यिनै हुन्: बत्तीको लागि तेल, सुगन्धित धूप, नियमितको अन्नबलि, अभिषेक गर्ने तेल, सिँगै पवित्र वासस्थान र त्यसमा भएका सबै सरसामानहरू। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, लेबीहरूबाट कहातीका वंशहरू बहिष्कृत हुन नदेऊ। तिनीहरू अति पवित्र कुराहरूको नजिक आउँदा नमरुन् भनेर यो तिनीहरूका लागि गर। हारून र त्यसका छोराहरू पवित्र स्थानभित्र गएर तिनीहरू हरेकलाई आआफ्नो काम र के के बोक्ने खटाइदेऊन्। तर कहातीहरू पवित्र कुराहरू हेर्न एक छिनको निम्ति पनि भित्र नजाउन्, नत्र त तिनीहरू मर्नेछन्। गेर्शोनीहरू। परमप्रभुले मोशालाई भन्नुभयो, गेर्शोनीहरूलाई पनि आफ्नो परिवार र वंशअनुसार गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भारी बोक्न र सेवा गर्नलाई गेर्शोनी वंशहरूको काम यही हो। पवित्र वासस्थानका पर्दाहरू, भेट हुने पाल, त्यसको छत र त्यसमाथि रहने सिलका छालाको छत र भेट हुने पालको ढोकाको पर्दा, पवित्र वासस्थान र वेदीका चारैतिरको चोकका पर्दाहरू, त्यसको ढोकाको पर्दा, डोरीहरू र तिनको सेवामा प्रयोग गरिने सबै सरसामानहरू तिनीहरूले बोकुन्। यी सबै कुराबाट जे जे काम हुन्छन् ती पनि गेर्शोनीहरूले नै गरून्। तिनीहरूका सबै सेवाहरू वा भारी उठाउने काम होस् वा अन्य काम होस्, ती सबै हारून र त्यसका छोराहरूले आज्ञा गरे बमोजिम गेर्शोनीहरूले गरून्। तिनीहरूको सबै अभिभारा तिमीहरूले नै खटाइदेऊ। भेट हुने पालमा गेर्शोनका वंशहरूको काम यही हो। तिनीहरूको जिम्मेवारी हारून पुजारीको छोरा इतामारको अधिकारमा होस्। मरारीहरूलाई आआफ्नो वंश र परिवार अनुसार तैँले गन्ती गर। भेट हुने पालमा सेवा गर्न आउने 30 देखि 50 वर्षसम्मको उमेरका सबैलाई तैँले गन्ती गर। भेट हुने पालमा तिनीहरूले गर्नुपर्ने कर्तव्यहरू यिनै हुन्। पवित्र वासस्थानका फल्याकहरू, त्यसका बारहरू, डन्डीहरू, खामाहरू र आधारहरू, साथै चारैतिरको चोकका खामाहरू र तिनका आधारहरू, किल्लाहरू, डोरीहरू र तिनका सबै सरसामान र यिनीहरूको प्रयोग सम्बन्धी सब कुराहरू तिनीहरूले बोकुन्। तिनीहरूमध्ये प्रत्येकलाई आफैले बोक्ने निश्चित सरसामानहरू खटाउन्। भेट हुने पालमा मरारी वंशहरूले हारून पुजारीको छोरा इतामारको निर्देशनमा गर्नुपर्ने सेवा यही हो। लेबीहरूको गणना। मोशा, हारून र समुदायका नायकहरूले कहातीहरूलाई आआफ्नो वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ती भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 2750 थिए। मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने सबै कहातीहरूको जम्मै सङ्ख्या यही थियो। गेर्शोनीहरू आआफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश र परिवार परिवार गरी गनिएकाहरू जम्मा 2630 थिए। परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका भेट हुने पालमा काम गर्ने गेर्शोनीहरूको जम्मा सङ्ख्या यही थियो। मरारीहरू आआफ्ना वंश र परिवार अनुसार गनिएका थिए। 30 देखि 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालको सेवामा भर्ना भएका थिए, ती वंश वंश गरी गनिएकाहरू जम्मा 3200 थिए। मोशाद्वारा दिएको परमप्रभुको आज्ञा अनुसार मोशा र हारूनले गनेका मरारीहरूको जम्मै सङ्ख्या यही थियो। यसरी मोशा, हारून र इजरायलका नायकहरूले सबै लेबीहरूलाई आआफ्ना वंश र परिवार अनुसार गन्ती गरे। 30 देखि लिएर 50 वर्षसम्मको उमेरका सबै जो भेट हुने पालमा सेवा गर्ने र भारी बोक्ने काममा भर्ना भएका थिए, ती गनिएकाहरू जम्मा 8580 थिए। आआफ्नो सेवा र भारी बोक्ने कामअनुसार मोशाद्वारा परमप्रभुको आज्ञा बमोजिम तिनीहरू नियुक्त भएका थिए। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ तिनले तिनीहरूलाई गने। गन्तीको पुस्तक अध्याय 5। छाउनीको शुद्धता। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई छालाको सरुवा रोग भएका, धातुको रोग भएका र मुर्दा छोएर अशुद्ध भएका जतिलाई छाउनीदेखि बाहिर राख्नु भनी आज्ञा गर। पुरुष र स्त्री दुवैलाई बाहिर राख्नु। तिनीहरूका बीचमा म रहने छाउनी तिनीहरूले अशुद्ध नपारुन्। इजरायलीहरूले त्यसै गरे, तिनीहरूलाई छाउनीदेखि बाहिर राखे। परमप्रभुले मोशालाई भन्नुभएझैँ इजरायलीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, जब कुनै पुरुष वा स्त्रीले परमप्रभुसँगको विश्वास तोडेर अरू मानिसप्रति कुनै प्रकारले अपराध गर्छ, तब त्यो व्यक्ति दोषी ठहरिनेछ र उसले आफ्नो पापको स्वीकार गर्नुपर्छ। जसलाई उसले बिराएको छ त्यसलाई उसले आफ्नो दोषको पुरा हर्जना र त्यसका अझै पाँचौं हिस्सा देओस्। तर यदि दोषको हर्जना पाउन त्यस व्यक्तिको केही आफन्त छैन भने हर्जना चाहिँ परमप्रभुको हुनेछ। हर्जना र दोषीको प्रायश्चितको निम्ति एउटा थुमा पुजारीलाई देऊ। इजरायलीहरूले चढाएका पवित्र थोक जो तिनीहरूले पुजाहारी कहाँ हाजिर गराउँछन् ती तिनैको हुन्। हरेक मानिसका पवित्र उपहारहरू त्यसकै होऊन्, तर मानिसले पुजाहारीलाई दिएका कुनै कुरा पुजाहारीकै होस्। विश्वासघाती पत्नीको जाँच। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, कसैकी पत्नी बरालिएर त्यसले आफ्नो पतिप्रति विश्वासघात गरेर अन्य मानिससित सहवास गरी र त्यो कुरा त्यसको पतिबाट गुप्त रहेको छ भने र त्यो बिग्रिए तापनि त्यसको विरुद्ध कोही साक्षी नपाएकोले त्यो फेला पनि परेको छैन भने, अनि आफ्नो बिग्रेकी पत्नीप्रति यस पतिको मनमा डाह जाग्यो र त्यसलाई आँखा लगाउन थाल्यो अथवा त्यसकी पत्नी नबिग्रिएकी भए तापनि डाह जागेर त्यसले आँखा लगाउँछ भने त्यस मानिसले आफ्नी पत्नीलाई पुजाहारी कहाँ ल्याओस् र उसले त्यसको निम्ति आधा पाथी जौको पिठो बलि चढाओस्। उसले त्यसमा तेल अथवा धूप नराखोस्, किनकि दोषको सम्झना गराउने यो अन्नबलि अर्थात् डाहको अन्नबलि हो। अनि पुजारीले त्यस स्त्रीलाई नजिक ल्याएर परमप्रभुको सामुन्ने उभ्याउन्। त्यसपछि पुजाहारीले माटोको भाँडामा शुद्ध पानी ल्याउन् र पवित्र वासस्थानको भुइँको अलिकता धुलो लिएर त्यस पानीमा हालिदेऊन्। अनि पुजाहारीले त्यस स्त्रीलाई परमप्रभुको सामने खडा गराएर त्यसको केश फुकाइदेऊन् र त्यसका हातमा सम्झना बलि अर्थात् डाहको अन्नबलि राखिदेऊन्। अनि श्राप ल्याउने तितो पानी पुजाहारीले आफ्नो हातमा ल्याउन्। तब पुजाहारीले त्यस स्त्रीलाई शपथ खान लगाएर यसो भनुन्, यदि कुनै मानिस तँसित सुतेको छैन र आफ्नो पतिको अधीनमा हुँदा भ्रष्ट चालमा हिँडेर त अशुद्ध भएकी छैनस् भने श्राप ल्याउने यो तितो पानीबाट तँलाई केही हानि नहोस्। तर तेरो पतिको अधीनमा हुँदाहुँदै पनि त बरालिएर गएकी छस् अनि तेरो पतिबाहेक अन्य मानिससित त सुतेर बिग्रिएको छस् भने यहाँ पुजारीले त्यस स्त्रीलाई श्रापको शपथ खुवाउन्। परमप्रभुले तेरो जाँघ सुक्ने र तेरो पेट सुन्निने ल्याउनुहुँदा उहाँले तँलाई तेरा मानिसहरूका बीचमा श्राप र धिक्कारको कारण तुल्याउन्। यो श्राप ल्याउने पानीले तेरो भुँडीभित्र पसेर तेरो पेट सुन्निने र तेरो जाँघ सुक्ने तुल्याउन्। तब त्यस स्त्रीले आमेन, यस्तै होस् भनोस्। अनि पुजाहारीले ती श्रापहरू मुठोमा लेखेर त्यो तितो पानीले पखालेर मेटिदेऊन् र तिनले त्यस स्त्रीलाई त्यो श्राप ल्याउने तितो पानी पिउन लगाउन् र त्यो श्राप ल्याउने पानी त्यसभित्र पसेर त्यसलाई साह्रो वेदना हुनेछ। तब पुजाहारीले डाहको अन्नबलि त्यस स्त्रीका हातबाट लिएर परमप्रभुको सामु त्यो अन्नबलि डोलाउन् र वेदीमा ल्याउन्। पुजाहारीले अन्नबलिबाट एक मुठी झिकेर सम्झना बलि स्वरूप वेदीमा त्यो जलाउन् र पछिबाट त्यस स्त्रीलाई त्यो पानी खान लगाउन्। जब तिनले त्यस स्त्रीलाई पानी खान लगाउँछन्, त्यो बिग्रिएकी छ र त्यसले आफ्नो पतिको विरुद्धमा अपराध गरेकी छ भने त्यो श्राप ल्याउने पानी त्यसको पेटभित्र पसेर कट्टु पीडा ल्याउँछ।
त्यसको पेट सुन्निनेछ र त्यसका जाँघ सुकिजानेछ र त्यो स्त्री आफ्ना मानिसहरूका बीचमा श्रापित हुनेछ। तर त्यस स्त्री नबिग्रेकी र साध्वी नै छे भने त्यो निर्दोष ठहरिएर गर्भवती हुन सक्नेछ। पतिको अधीनमा रहेकी पत्नी बरालिएर दूषित भएकीलाई अथवा मनमा डाह जागेर आफ्नी पत्नीमाथि आँखा लगाउने पुरुषलाई डाहको नियम यही हो। पुजाहारीले त्यस स्त्रीलाई परमप्रभुको सामने उभ्याउन् र यस नियमको पुरै करवाही गरून्। तब त्यो पुरुष कुनै अधर्मबाट निर्दोष ठहरिन्छ, तर त्यो स्त्री चाहिँ आफ्नो अधर्मको दण्ड बोक्नेछ। गन्तीको पुस्तक अध्याय 6। नाजरी। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई भन, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजरीको भाकल गर्ने इच्छा गर्छ भने त्यो दाखमद्य र अरू मदबाट अलग बसोस्। त्यसले दाखमद्य वा अरू मदको सिरका नपियोस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजरी भएर अलग बस्छ, त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलागोस्। जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ, त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। त्यसले आफ्नो कपाल लामो हुन देओस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ, त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। त्यसका बुवा वा आमा कि दाजुभाइ वा दिदीबहिनी मरे भने पनि तिनीहरूका निम्ति त्यसले आफूलाई अशुद्ध नतुल्याओस्, किनभने आफ्ना परमेश्वरको निम्ति अलग भएको चिन्ह त्यसको शिरमा छ। त्यसका अलग बस्ने सम्पूर्ण दिनसम्म त्यो परमप्रभुको निम्ति पवित्र छ। अचानक कुनै मानिस त्यसको नजिकै मरेर आफूले अर्पण गरेको कपाल अशुद्ध पार्यो भने शुद्धि हुने सातौँ दिनमा त्यसले आफ्नो कपाल खैरोस्। अनि आठौँ दिनमा त्यसले दुईवटा ढुकुर वा परेवाका दुईवटा बचरा भेट हुने पालको ढोकामा पुजाहारी कहाँ ल्याओस्। मुर्दाको नजिक भएर त्यसले पाप गरेको हुनाले पुजाहारीले त्यसको निम्ति प्रायश्चित गर्नलाई तीबाट एउटा पाप बलि अर्को चाहिँ होम बलि गरी चढाउन्। अनि त्यही दिन त्यसले आफ्नो शिर चोख्याओस्। आफू अलग रहने समय हुन्जेल त्यसले परमप्रभुको लागि आफैलाई अर्पण गरोस् र दोष बलिको निम्ति एक वर्षे थुमा ल्याओस्। त्यसको अलग रहेको समय अशुद्ध भएको हुनाले ती अघिका दिनहरूको गन्ती हुने छैन। आफ्नो अलग रहने समय पुरा भएपछि नाजरीलाई नियम यही हो, त्यसलाई भेट हुने पालको ढोकामा ल्याउनु। त्यसले परमप्रभुको निम्ति त्यहाँ यी बलिहरू चढाउनु पर्नेछ। होमबलिको निम्ति एउटा एक वर्षे निष्खोट थुमा, पाप बलिको निम्ति एउटा एक वर्षे निष्खोट पाठी र मेल बलिको निम्ति एउटा निष्खोट भेडा, एक डालो अखमिरी रोटी, तेलले मुछेको मसिनो पिठोको फुलौरा र तेल दलेका अखमिरी बाबरहरू र तिनीहरूका अन्नबलि र अर्धबलि। तब पुजाहारीले परमप्रभुको सामुने त्यसको निम्ति पाप बलि र मेल बलि चढाउन्। तिनले परमप्रभुको निम्ति मेल बलिको रूपमा डालोमा भएको अखमिरी रोटी र भेडा र साथै त्यसको अन्नबलि र अर्धबलि चढाउन्। तब त्यस नाजरीले भेट हुने पालको ढोकामा आफूले अर्पण गरेको कपाल खैरोस् र त्यो कपाल लिई मेलबलिको मुनतिर रहेको आगोमा हालिदेओस्। त्यसले आफ्नो अर्पणको कपाल खैरिसकेपछि पुजाहारीले भेडाको उसिनेको कुम, डालोमा एउटा अखमिरी फुलौरा र अखमिरी बाबर लिएर त्यस नाजरीको हातमा राखिदेऊन्। अनि पुजाहारीले तिनलाई डोलाउने बलिको रूपमा परमप्रभुको सामु डोलाउन्। यी र डोलाएका हाकुलो र चढाएको साप्रो पुजाहारीको निम्ति पवित्र भाग हुनेछ। त्यसपछि त्यस नाजरीले दाखमद्य पिए हुन्छ। नाजरीले गर्ने भाकलको नियम यही हो। त्यसले आफूलाई अर्पण गरे बमोजिम परमप्रभुलाई चढाउने भेटी यही नै हो। आफूले गरेको भाकल नाजरीको नियमअनुसार सम्पूर्ण रूपले त्यसले पालन गर्नुपर्छ। पुजाहारीले दिने आशीर्वाद। परमप्रभुले मोशालाई भन्नुभयो, हारून र त्यसका छोराहरूलाई भन, इजरायलीहरूलाई तिमीहरूले आशीर्वाद दिँदा यसो भन्नु, परमप्रभुले तिमीहरूलाई आशिष देऊन् र तिमीहरूलाई रक्षा गरून्। परमप्रभुले आफ्नो मुख तिमीहरूमाथि चम्काउन् र तिमीहरूलाई अनुग्रह गरून्। परमप्रभुले आफ्नो चेहरा तिमीहरूमाथि प्रकाश गरून् र तिमीहरूलाई शान्ति देऊन्। यसरी नै तिनीहरूले इजरायलीहरूमाथि मेरो काम कायम राख्नेछन् र म तिनीहरूलाई आशिष दिनेछु। गन्तीको पुस्तक अध्याय 7। पवित्र वासस्थानका समर्पणको दिनमा चढाएका भेटीहरू। मोशाले पवित्र वासस्थान खडा गरिसकेपछि त्यसलाई र त्यसका सबै सरसामानहरू र सबै साथै वेदी र त्यसका सबै भाँडाकुँडाहरू अभिषेक गरी अर्पण गरे। तब इजरायलका गणना भएका नेताहरू अर्थात् कुलनायकहरू र परिवारका मुखियाहरूले आआफ्नो बलि चढाए। तिनीहरूले परमप्रभुको सामने 6वटा छोपिएका गाडाहरू र 12वटा गोरु, दुई दुई कुलनायकका निम्ति एक एक गाडा र नायकैपिच्छे एक एक गोरुको आआफ्नो बलि ल्याएर पवित्र वासस्थानको सामुन्ने प्रस्तुत गरे। तब परमप्रभुले मोशालाई भन्नुभयो, तिनीहरूबाट ती ग्रहण गर र भेट हुने पालको काममा ती प्रयोग गरिउन्। लेवीहरूलाई आआफ्नो काम अनुसार ती तैँले दिनु। तब मोशाले ती गाडाहरू र गोरुहरू लिएर लेवीहरूलाई दिए। 2वटा गाडा र 4वटा गोरु तिनले तिनीहरूको काम अनुसार गेर्शोनीहरूलाई दिए। 4वटा गाडा र 8वटा गोरु हारून पुजारीका छोरा इतामारको अधीनमा काम गर्ने मरारीहरूलाई तिनीहरूको काम अनुसार तिनले दिए। तर कहातीहरूलाई तिनले केही पनि दिएनन्, किनभने आफ्ना काँधमा पवित्र वस्तुहरू बोक्ने जिम्मेवारी तिनीहरूको थियो। वेदी अभिषेक भएको दिन कुलनायकहरूले त्यसको अर्पण कार्यमा आफ्ना भेटीहरू ल्याएर वेदीको सामु प्रस्तुत गरे। किनकि परमप्रभुले मोशालाई भन्नुभएको थियो, वेदीका अर्पण कार्यको निम्ति हरेक दिन कुलनायकका एकजनाले आफ्नो भेटी चढाओस्। पहिलो दिन भेटी चढाउनेमा यहूदाका कुलका अमीनादाबका छोरा नहशोन थिए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति दुईवटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमीनादाबका छोरा नहशोनको भेटी यही थियो। दोस्रो दिन इस्साखारका कुलनायक सुआरका छोरा नतनेलले आफ्नो भेटी ल्याए।
तिनले ल्याएको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। सुआरका छोरा नतनेलको भेटी यही थियो। तेस्रो दिन जबुलूनका कुलनायक हेलोनका छोरा अलिआबले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एक वर्षे एउटा थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। हेलोनका छोरा एलियाबको भेटी यही थियो। चौथो दिन रुबेनका कुलनायक सदेउरका छोरा एलिसुरले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। सदेउरका छोरा एलिसुरको भेटी यही थियो। पाँचौँ दिन सिमियोनका कुलनायक सुरीशदैका छोरा सलुमिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएको थिए। धूपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। सुरीशदैका छोरा सलुमिएलको भेटी यही थियो। छठौँ दिन गादका कुलनायक दुएलका छोरा एल्यासाफले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीका एक थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। दुएलका छोरा एल्यासाफको भेटी यही थियो। सातौँ दिन एफ्राइमका कुलनायक अमीदूदका छोरा एलिसामले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 100 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिको निम्ति एउटा बाछो, एउटा भेडा र एक वर्षे एउटा थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, 5वटा भेडा, 5वटा बोका र 5वटा एक वर्षे थुमा। अमीहूदका छोरा एलीशामाको भेटी यही थियो। आठौँ दिन मनश्शेका कुलनायक पदासूरका छोरा गमलीएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। पदासूरका छोरा गमलीएलको भेटी यही थियो। नवौँ दिन बेन्जामिनका कुलनायक गिदेओनीका छोरा अबीदानले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्नबलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। गिदेओनीका छोरा अबीदानको भेटी यही थियो। दशौँ दिन दानका कुलनायक अम्मीशद्दैका छोरा अहिएजेरले एउटा आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो र होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका, मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। अम्मीशद्दैका छोरा अहिएजेरको भेटी यही थियो। 11औँ दिन आशेरका कुलनायक ओक्रानका छोरा पगिएलले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा, यी दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएको 10 सेकेल सुनको एउटा धुपौरो, होम बलिको निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। ओक्रानका छोरा पगिएलको भेटी यही थियो। 12औँ दिन नप्तालीका कुलनायक एनानका छोरा अहिराले आफ्नो भेटी ल्याए। तिनको भेटी यही थियो। पवित्र स्थानको सेकेल बमोजिम 130 सेकेल चाँदीको एउटा थाल, 70 सेकेल चाँदीको एउटा छर्कने बाटा र दुवै अन्न बलिको निम्ति तेलले मुछेको मसिनो पिठोले भरिएका थिए। धूपले भरिएका 10 सेकेल सुनको एउटा धुपौरो, होमबलिका निम्ति एउटा बाछो, एउटा भेडा र एउटा एक वर्षे थुमा, पाप बलिको निम्ति एउटा बोका र मेल बलिको निम्ति चाहिँ दुईवटा साँढे, पाँचवटा भेडा, पाँचवटा बोका र पाँचवटा एक वर्षे थुमा। एनानको छोरा अहिराको भेटी यही थियो। वेदीका अभिषेकको दिन त्यसको अर्पण कार्यमा इजरायलका कुलनायकहरूले चढाएका भेटी यिनै थिए। 12वटा चाँदीका थाल, 12वटा चाँदीका छर्कने बाटा र 12वटा सुनका धुपौरा। प्रत्येक चाँदीको थाल 130 सेकेल तौलको र प्रत्येक चाँदीको छर्कने बाटा 70 सेकेल तौलको थियो।
भाँडाकुँडाहरूको जम्मै चाँदीको तौल पवित्र स्थानको सेकेल बमोजिम 2400 सेकेल थियो। धूपले भरिएका सुनका 12वटा धुपौरो पवित्र स्थान बमोजिम प्रत्येक 10-10 सेकेलको सबै धुपौरोको सुन 120 सेकेल तौलको थियो। होम बलिको निम्ति तिनका अन्न बलि समेत 12वटा साँढे, 12वटा भेडा, 12वटा एक वर्षे थुमा थिए र पाप बलिको निम्ति 12वटा बोका थिए। अनि मेल बलिको निम्ति चाहिँ सबै पशुहरू गरी जम्मा 24वटा साँढे, 60वटा भेडा, 60वटा बोका र 60वटा एक वर्षे थुमा थिए। वेदीको अभिषेक भएपछि त्यसको अर्पण कार्यको भेटी यही थियो। जब मोशा भेट हुने पालमा परमप्रभुसित कुरा गर्न भित्र गए, तब गवाहीको सन्दुकमा रहेको कृपा आसनमाथिका दुई करूबहरूका बीचबाट तिनले आफूसँग बोलिरहनु भएको बानी सुने अनि परमप्रभु तिनीसित बोल्नुभयो। गन्तीको पुस्तक अध्याय 8। बत्ती बाल्ने रीति। परमप्रभुले मोशालाई भन्नुभयो, हारूनलाई भन, तैँले 7 बत्तीहरू स्थापना गर्दा तिनले सामदानका अघिल्तिरको क्षेत्रलाई प्रकाश देऊन्। अनि हारूनले त्यसै गरे। परमप्रभुले मोशालाई आज्ञा गर्नुभएझैँ सामदानको अघिल्तिर प्रकाश दिने गरी तिनले बत्ती बाले। सामदान पिटेको सुनको थियो, त्यसको आधार चाहिँ त्यसका फुलहरूसम्म परमप्रभुले मोशालाई नमुना देखाउनु भए बमोजिम त्यो सामदान बनायो। लेबीहरूको शुद्धि र सेवा। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमध्ये लेबीहरूलाई लिएर तिनीहरूलाई विधिवत रूपमा शुद्ध पार। तिनीहरूलाई शुद्ध पार्नलाई तैँले यसो गर, तिनीहरूमाथि शुद्धिकरणको पानी छर्किदे र तिनीहरूले आफ्नो शरीरका जम्मै रौँ काटेर आआफ्ना लुगा धोई आफूलाई शुद्ध तुल्याउन्। तिनीहरूले एउटा बाछो र तेलसँग मुछेको मसिनो पिठोको अन्नबलि ल्याउन् र पाप बलिको निम्ति चाहिँ तैँले अर्को एउटा बाछो ल्याउनु। तैँले लेबीहरूलाई भेट हुने पालको सामुने ल्याएर इजरायलीहरूका सारा समुदायलाई भेला गर। तैँले लेबीहरूलाई परमप्रभुको सामु हाजिर गर र इजरायलीहरूले आआफ्ना हात लेबीहरूमाथि राखुन्। परमप्रभुको सेवा गर्न लेबीहरू तयार होउन् भनेर इजरायलीहरूबाट डोलाइने बलि स्वरूप लेबीहरूलाई परमप्रभुको सामु हारूनले चढाओस्। अनि लेबीहरूले साँढेहरूका शिरमा आआफ्ना हात राखुन्। लेबीहरूका निम्ति प्रायश्चित गर्न एउटा साँढे पाप बलि र अर्को चाहिँ होम बलिको रूपमा तैँले परमप्रभुलाई चढा। तैँले लेबीहरूलाई हारून र त्यसका छोराहरूका सामुन्ने खडा गराएर परमप्रभुको निम्ति डोलाइने बलिको रूपमा तिनीहरूलाई अर्पण गर। यसरी तैँले लेबीहरूलाई अरू इजरायलीहरूबाट अलग गर र लेबीहरू मेरा हुनेछन्। तैँले लेबीहरूलाई शुद्ध पारेर डोलाइने बलिको निम्ति तिनीहरूलाई अर्पण गरेपछि भेट हुने पालमा सेवा गर्न लेबीहरू भित्र जाउन्। इजरायलीहरू मध्येबाट तिनीहरू बिल्कुलै मलाई अर्पण गरिएका हुन्। गर्भको प्रथम फल अर्थात् इजरायलीहरूका जेठा जेठाको सट्टामा मैले तिनीहरूलाई नै लिएको छु। इजरायलमा चाहे मानिस होस् चाहे पशु होस्, पहिले जन्मेका सबै मेरै हुन्। मिस्रीहरूका सबै जेठा जेठालाई मैले मारेको दिन यिनीहरूलाई मेरो निम्ति अलग गरे। अनि इजरायलीहरूका जेठा जेठा जम्मैका सट्टामा मैले लेबीहरूलाई दिएको छु।
भेट हुने पहाडमा इजरायलीहरूका निम्ति सेवा गर्न र इजरायलीहरू पवित्र स्थानको नजिक आउँदा तिनीहरूमाथि कुनै विपत्ति नआओस् भने तिनीहरूको प्रायश्चित गर्नलाई मैले लेबीहरूलाई दानको रूपमा हारून र त्यसका छोराहरूलाई दिएको छु। लेबीहरूका विषयमा परमप्रभुले मोशालाई आज्ञा गर्नुभए बमोजिम मोशा, हारून र इजरायलका जम्मै समुदायले तिनीहरूलाई त्यसै गरे। लेबीहरूले आआफूलाई शुद्ध गरेर आफ्ना लुगा धोए। तब हारूनले तिनीहरूलाई डुलाइने बलिको रूपमा परमप्रभुको सामुन्ने अर्पण गरे र तिनले तिनीहरूलाई शुद्ध पार्नलाई तिनीहरूका निम्ति प्रायश्चित गरे। त्यसपछि भेट हुने पालमा हारून र तिनका छोराहरूको अधीनमा आआफ्नो काम गर्नलाई लेबीहरू भित्र गए। लेबीहरूका विषयमा परमप्रभुले आज्ञा गर्नुभए झैँ तिनीहरूले गरे। परमप्रभुले मोशालाई भन्नुभयो, लेबीहरूका कामबारे नियम यही हो, 25 वर्ष र त्यसभन्दा माथिकाहरू भेट हुने पालमा काम गर्नलाई प्रवेश गरून्, तर 50 वर्ष पुगेपछि तिनीहरूले काम नगरून् र कामबाट अवकाश पाउन् र फेरि काम नगरून्। तर कामकाज कायम राख्नलाई आफ्ना दाजुभाइलाई भेट हुने पालमा सहायता गर्दै रहून्, तर काम चाहिँ नगरून्। लेबीहरूका कामको जिम्माको विषयमा तैँले यसै गर्नु। गन्तीको पुस्तक अध्याय 9। निस्तार चाड। इजरायलीहरू मिश्रबाट निस्किआएका दोस्रो वर्षको पहिलो महिनामा सिनैको उजाड स्थानमा परमप्रभुले मोशासित यसो भनेर बोल्नुभयो, इजरायलीहरूले तोकिएको समयमा निस्तार चाड मानुन्। यसै महिनाको 14औं दिनमा साँझमा तोकिएको समयमा तिनीहरूले यो मान्नु। त्यसका सबै नियम र विधि बमोजिम तिनीहरूले मान्नु। तब तिनीहरूले निस्तार चाड मान्नुपर्छ भनेर मोशाले इजरायलीहरूलाई बताइदिए। तिनीहरूले सिनैको उजाड स्थानमा पहिलो महिनाको 14औं दिनको साँझमा निस्तार चाड माने। परमप्रभुले मोशालाई दिनुभएका सबै आज्ञा बमोजिम इजरायलीहरूले गरे। तर मान्छेको लास छोएर अशुद्ध भएका कतिपय मानिसहरू थिए, जसले त्यस दिन निस्तार चाड मान्न सकेका थिएनन्। तिनीहरू त्यसै दिन मोशा र हारूनको सामुन्ने आए र मानिसहरूले तिनलाई भने, मान्छेको लास छोएर हामी अशुद्ध भएका छौँ। तोकिएको समयमा हामीले इजरायलीहरूका साथसाथै परमप्रभुमा आफ्ना बलि किन चढाउन नपाउने? मोशाले तिनीहरूलाई भने, पर्ख, परमप्रभुले तिमीहरूका विषयमा के आज्ञा गर्नुहुन्छ म थाहा पाऊँ। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई यसो भन, तिमीहरूका परिवारमा मुर्दा छोएर कोही अशुद्ध भएको छ अथवा टाढा टाढा परदेश गएको छ भने पनि त्यसले परमप्रभुको निस्तार चाड मानोस्। दोस्रो महिनाको 14औं दिन साँझमा तिनीहरूले यो मानुन्। तिनीहरूले थुमा, अखमिरी रोटी र तितो साग समेत खाउन्। तिनीहरूले भोलिपल्ट बिहानसम्म त्यसबाट केही पनि बाँकी नराखुन्, त्यसको कुनै हाड पनि नभाँचुन्। निस्तार चाडको सबै नियम अनुसार तिनीहरूले मानुन्। तर जो मान्छे शुद्ध छ र यात्रामा पनि छैन, त्यसले निस्तार चाड मानेनन् भने त्यस्तो व्यक्ति आफ्ना मानिसहरूबाट बहिष्कार गरियोस्, किनभने त्यसले तोकिएको समयमा परमप्रभुको निम्ति आफ्नो बलि चढाएनन्। त्यस मानिसले आफ्नो पापको दण्ड भोगोस्। यदि मानिसहरूका बीचमा कुनै विदेशीले प्रवास गरेको छ र त्यसले परमप्रभुको निम्ति निस्तार चाड मान्न खोज्छ भने त्यसले निस्तार चाडका नियम र विधि अनुसार त्यो मनाओस्। विदेशी र स्वदेशीको निम्ति तिमीहरूको एउटै नियम होस्। पवित्र वास स्थानमाथि भएको बादल। पवित्र वासस्थान गवाही पाटीको पाल खडा गरेको दिन बादलले त्यसलाई ढाक्यो। पवित्र वासस्थानमाथिको त्यो बादल साँझ परेदेखि बिहानसम्म आगोको जस्तै रूप देखा पर्यो। यो सधैँ यस्तै हुन्थ्यो। दिनमा बादलले ढाक्थ्यो र राति आगो जस्तो देखा पर्थ्यो। जब जब पालमाथिबाट बादल हट्थ्यो, तब तब इजरायलीहरू प्रस्थान गर्थे र जुन ठाउँमा बादल अडिन्थ्यो, त्यही नै इजरायलीहरूले पाल टाङ्थे। परमप्रभुको आज्ञामा इजरायलीहरू प्रस्थान गर्थे र परमप्रभुकै आज्ञामा तिनीहरूले पाल टाङ्थे। पवित्र वासस्थानमाथि बादल रहन्जेल तिनीहरू छाउनीमा नै बास बस्थे। धेरै दिनसम्म बादल पवित्र वासस्थानमाथि रहिरह्यो भने इजरायलीहरू परमप्रभुको आज्ञा मानेर प्रस्थान गर्दैनथे। कहिलेकाहीँ पवित्र वासस्थानमाथि थोरै दिनसम्म मात्र बादल रहन्थ्यो। परमप्रभुको आज्ञा अनुसार तिनीहरू बास बस्थे र परमप्रभुको आज्ञा अनुसार तिनीहरू प्रस्थान गर्थे। अनि कहिलेकाहीँ साँझदेखि बिहानसम्म मात्र बादल रहन्थे र बिहान बादल हटेपछि तिनीहरू प्रस्थान गर्थे। दिन होस् वा रात होस्, बादल उठ्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। 2 दिन वा एक महिना अथवा एक वर्ष भए पनि पवित्र वासस्थानमाथि बादल रहन्जेल इजरायलीहरू प्रस्थान गर्दैनथे। तर बादल हट्ने बित्तिकै तिनीहरू प्रस्थान गर्थे। परमप्रभुको आज्ञामा तिनीहरूले पाल टाङ्थे र परमप्रभुकै आज्ञामा तिनीहरू प्रस्थान गर्थे। परमप्रभुले मोशाद्वारा जस्तो आज्ञा गर्नुभयो, तिनीहरूले त्यही पालन गर्थे।